2082 साल भाद्र 22 गते राति 22 बजेर 11 मिनटबाट बन्न लागेको जुन 3 घण्टा 30 मिनटको चन्द्रग्रहण छ, यो चन्द्रग्रहणमा कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बन्दैछ, के शुभताहरू आउँदैछ, के अशुभताहरू आउँदैछ। किन भन्दा एउटा चन्द्रग्रहणको प्रभाव प्रत्येक व्यक्तिमा, देशमा 62 दिनदेखि 90 दिनसम्म रहने कारणले गर्दा तपाईँ हामीमा राशिको माध्यमबाट के कस्तो खालको प्रभावहरू बन्दैछ त। मेष राशि यो चन्द्रग्रहणले लाभ दिँदैछ, अर्थात् आर्थिक उन्नति, आर्थिक प्रगतिहरू गराउने, तपाईँको इच्छाहरू पूर्ति हुँदै जाने खालको समय देखिन्छ। वृष राशिको लागि सुख पाउने खालको समय बनिरहेछ, मनमा आनन्द, सन्तोष, घर परिवारका माहौलहरू राम्रो हुने खालको योग देखिन्छ। यसरी नै मिथुन राशिको लागि भने माननाश, अर्थात् तपाईँको मान सम्मानमा कुनै न कुनै समस्याहरू, तपाईँलाई तपाईँको पद प्रतिष्ठामा कुनै न कुनै समस्याहरू पनि देखा पर्दैछ। कर्कट राशिको लागि कष्ट, चोटपटकका सम्भावनाहरू छन्, स्वास्थ्यहरू बिग्रेर दुःख पाउन सक्नुहुन्छ। सिंह राशिको लागि स्त्रीको माध्यमबाट पीडा, श्रीमतीको माध्यमबाट पीडा, दाम्पत्य जीवनमा समस्याहरू देखा पर्न सक्छ। यसरी नै कन्या राशिको लागि सुख प्राप्त हुन सक्ने, आनन्द प्राप्त हुन सक्ने, आर्थिक लाभहरू हुन सक्ने देखिन्छ भने तुला राशिको लागि चिन्ता बढ्ने खालको समय बनिराखेको छ। र वृश्चिक राशिको लागि व्यथा, एकदम व्यथाले, समस्याले तपाईँलाई बढी मात्रामा दुःख दिन सक्छ भने धनु राशिको लागि श्री प्राप्ति, अर्थात् तपाईँलाई ऐश्वर्य प्राप्तहरू, घर जग्गा जमिनहरू किन्ने जोड्ने खालका योगहरू बनिराखेको छ। मकर राशिको लागि क्षति, कुनै न कुनै क्षति हुन सक्ने, चोटपटकहरू लाग्न सक्ने, कोही गुम्न सक्ने खालका सम्भावनाहरू देखिन्छन् भने कुम्भ राशिको लागि घात, कसैले धोकाहरू दिन सक्ने, तपाईँले काममा समस्याहरू बेहोर्नु पर्ने हुन सक्छ भने मीन राशिको लागि व्यय खर्चहरू बढी मात्रामा वृद्धि हुने अथवा आफू पनि खर्च भएर विदेशहरूतिर जान सक्ने सम्भावनाहरू बनिराखेको छ। र 12वटा राशिको लागि यो चन्द्रग्रहणको यस्तो खालको प्रभाव बनिरहेछ। तपाईँको कुन राशि हो विचार गर्नुहोस्।